गरी नेपाल जलवायुको असरबाट हामी धेरै प्रभावित भएको कुरा हामी सबैलाई जानकारी छ र यसमा हाम्रो कुनै पनि दोष छैन, यसमा हाम्रो कुनै पनि भूमिका छैन। जलवायु यो जुन बढ्दै गइरहेको छ यो तापक्रम विश्वमा, तर पनि यसको असर र यसको परिणाम हामीले भोग्नु परिरहेको छ र यसको व्यापक रूपमा अब विगतका सम्मेलनहरूमा 27 र 28मा हाम्रो देशबाट नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू लगायतको टिमले धेरै विषयमा उहाँहरूले आफ्नो राख्नुभएको छ। त्यो कुरा अहिले कार्यान्वयनको प्रक्रियामा छन् र 29लाई अझै प्रभावकारी बनाउने र यसलाई उपलब्धिमूलक बनाउनका लागि हामीले योसँग सम्बन्धित विशेषज्ञ, योसँग सम्बन्धित निकायहरू, संस्थाहरू र सम्बद्ध अन्तर्राष्ट्रिय साझेदार पक्षहरूसँग हामीले व्यापक रूपमा छलफल र तयारी गरिरहेको कुरा म फेरि पनि जानकारी गराउन चाहन्छु। र मान्य सभापतिज्यू र मान्यज्यूहरूबाट जो जति कुरा आएको छ, अब यसलाई विगतका जे जति कुराहरू उठे र त्यो मिटिङहरूमा ठुलो भिड र त्यो उपलब्धि कम र त्यो सङ्ख्या धेरै भन्ने कुरा आएको छ। यसलाई मध्यनजर गर्दै हामी अब त्यो हुन नदिनका लागि त्यो हामी तयारी गर्नेछौँ र आवश्यक सङ्ख्या र त्योसँग सम्बन्धित व्यक्तिहरू, विशेषज्ञ, त्योसँग सम्बन्धित प्राविधिक पक्ष, राजनीतिक व्यक्तित्व र हाम्रा आवश्यक नेपालमा रहेका प्रतिनिधि सभाका दुवै सदन, त्यसपछि आएर अन्य आवश्यक निकायहरूसँग परामर्श गरेर र त्यो अनुसारको सङ्ख्या व्यवस्थित गर्नका लागि हामी हाम्रो मन्त्रालयले पहल गर्नेछ र यहाँहरूको सल्लाह र सुझावलाई हामी एकदमै शिरोधार्य गर्नेछौँ। र अब अन्य कुराहरू म धेरै मैले राख्नुभन्दा पनि अब यसका प्राविधिक पक्षहरू धेरै कुरा आइसकेको छ, यस विषयमा धेरै दोहोऱ्याउन चाहन्न। मात्र म वन तथा वातावरण मन्त्रालय यसको एउटा फोकल मन्त्रालय भएको हिसाबले अबको यो कोपलाई नेपालका एजेन्डाहरू र नेपाललाई कसरी बढी हामीले त्यो कोपबाट उपलब्धि हासिल गर्न सक्छौँ त्यो कुराहरू अझै हामी थप छलफल गर्ने पक्षमा छौँ। थप अझै गोष्ठी, विचार गोष्ठीहरू र आवश्यक सेमिनारहरू गरेर त्यो सुझावहरू सङ्कलन गरेर अगाडि बढ्ने र सङ्ख्यालाई व्यवस्थित गर्ने कुरामा हाम्रो एकदमै ध्यान केन्द्रित गर्नेछौँ। र मान्यज्यूहरूले अब सम्बन्धित जो पक्ष छ, जस्तै अब प्रभावित क्षेत्रहरूको प्रतिनिधित्व हुनु पर्यो भन्ने कुरा छ, यो अत्यन्तै मुनासिब छ। र अब विशेष गरी कर्णालीलाई पनि प्रतिनिधित्वबाट छुटाउनु हुँदैन भन्ने कुरा मान्यज्यूबाट आएको छ, यो पनि स्वागतयोग्य कुरा छ। र विभिन्न पक्षहरूका कुराहरू पनि आएका छन्, त्यो पनि हामी मध्यनजर गर्दै त्यो कुरालाई अगाडि बढाउनेछौँ। र अरू कर्मचारीहरूको सङ्ख्यालाई पनि धेरै भयो भन्ने कुरा आएको छ, त्यो पनि हामी सल्लाह गर्नेछौँ। र यी सबै कुराहरूलाई हामी यहाँहरूले दिएका सुझावलाई अत्यन्तै गहनताका साथ हामी लिएका छौँ र यही हिसाबमा हाम्रो मन्त्रालय लाग्नेछ। र अब अरू यहाँहरूले उठाएका कुराहरूलाई थप आगामी दिनहरूमा अर्को मिटिङमा पनि हामी अझै थप परिमार्जित र थप व्यवस्थित तरिकाले केही कुराहरू हामी तयारीका साथ राख्नेछौँ। र यहाँहरूको यो आजको बैठक अत्यन्तै समय सान्दर्भिक र यो कोपको पूर्व सन्ध्यामा हामीलाई एउटा मार्गनिर्देशन र हामीलाई अत्यन्त महत्त्वपूर्ण सुझाव प्राप्त भएको छ। यसलाई मन्त्रालयले आवश्यक एउटा मार्गदर्शन रूपमा लिएर यो कोपलाई विगतका कोपहरूभन्दा अत्यन्तै व्यवस्थित र नेपाललाई थप उपलब्धि हुने किसिमले वन तथा वातावरण मन्त्रालयले यसको तयारी गर्नेछ। र यहाँहरूको यो समितिले दिएका सुझावलाई हामी पूर्ण रूपमा कार्यान्वयन गर्ने कुरा म यहाँ यो सम्मानित समितिमा सम्मानित समितिका सभापतिज्यू मार्फत राख्दै आजको यो बैठकमा हामीलाई आमन्त्रण गरेर कोपको पूर्व तयारी र 28 को बारेमा केही जानकारी गराउने अवसर दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु र मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।